नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू एवं त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम मार्फत पहिलो प्राथमिकतामा राखेको छ शिक्षा। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस। अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहँदा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि कति साक्षर छन् भन्ने गहन विषय उठ्न सक्छ। विशेष गरी काठमाडौँको स्थानीय समुदायभित्र पनि अझै पनि निरक्षर छन्, कति मानिसहरू स्कुल जानबाट वञ्चित भएका छन् भन्ने चर्चा र बहस पनि आइरहेको छ। काठमाडौँभित्रै निरक्षर व्यक्ति छन् भने हामीले यसलाई मुलुकलाई कसरी पूर्ण रूपमा साक्षरता घोषणा गर्न सक्छौँ भन्ने प्रश्न पनि आउन सक्ला। यद्यपि नेपाल सरकारले मुलुकलाई पूर्ण रूपमा साक्षरता घोषणा गर्ने तयारी पनि गरिरहँदा करिब करिब 13 जिल्ला भने अझै पनि साक्षरता जिल्ला घोषणा गर्न सकेको अवस्था छैन। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहँदा काठमाडौँ राजधानीको निरक्षरता व्यक्तिलाई साक्षर कसरी बनाउने र मुलुकभरिको नागरिकहरूलाई शिक्षाको उज्यालोमा पुर्याउनको लागि के गर्न सकिन्छ, यो विषयमा कुराकानी गर्नको लागि स्थानीय तहदेखि अर्थात् गाउँदेखि केन्द्रीकृत शिक्षा मन्त्रालयसम्म बसेर आफ्नो सेवा पुर्याइरहनुभएका व्यक्तित्व शिक्षाविद रामप्रसाद सुवेदी आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज अन्तर्राष्ट्रिय साक्षरता दिवस हेर्ने हो भने सबै साक्षर छन्, पढ्न बाँकी कोही पनि छैनन्, निरक्षर छैनन् भन्ने धेरैले बुझिरहेको हुनसक्छ, चर्चा बहस भइरहेको हुनसक्छ। तथापि देशको राजधानी सबैले आफ्नो एउटा केन्द्रबिन्दु मानेको काठमाडौँ क्षेत्रभित्रै निरक्षर व्यक्ति छन्, स्कुल जानबाट वञ्चित भएका व्यक्ति छन्, नपढेका मानिसहरू पनि छन् र हामी अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहेका छौँ भन्ने एउटा गतिलो प्रश्न आम नागरिकले सोचिरहनु भएको छ। अब त्यो आम नागरिकले सोचेको प्रश्न मैले यहाँलाई पहिलो प्रश्न गरेँ।
हजुर, धन्यवाद। अब यसमा साक्षरताको विषय भनेको यो पहिला चाहिँ लेख्नु, पढ्नु, बुझ्नु भन्नेसँग मात्रै सम्बन्धित हुन्थ्यो र अहिले चाहिँ त्यो साक्षरताको परिभाषा अलि बृहत भएर गएको छ। अहिलेको युनेस्को परिभाषाले यसलाई डिजिटल साक्षरतासम्मलाई पनि जोडेको छ। यसैले गर्दा यो साक्षरता समय परिवेश अनुसारले परिष्कृत हुँदै गएको अवस्था पनि हो। तपाईँले भन्नुभएको जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ अघि तपाईँले व्यक्त गरिसक्नुभयो, 64 जिल्ला साक्षर जिल्लाको रूपमा घोषणा भइसकेका छन् र अझै 13वटा जिल्ला घोषणा हुन बाँकी छ। र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो 13वटा जिल्लामध्ये पनि मधेस प्रदेशका सबै जिल्लाहरू, 8वटै जिल्लाहरू र कर्णाली प्रदेशका 5वटा जिल्लाहरू यी चाहिँ नि साक्षरता घोषणा हुन, साक्षर जिल्ला भनेर घोषणा हुन बाँकी जिल्लाहरू पर्छन्। र देशको समग्र अवस्था भनेको यसबाट सिनेरियो देखिहालिन्छ, कर्णाली र मधेस प्रदेशमा विशेष फोकस गर्नुपर्ने अवस्था छ। अब तपाईँले भन्नुभएको चाहिँ काठमाडौँ महानगरको अथवा काठमाडौँ भ्यालीकै कुरा भनौँ एज ए होलमा, यो अलिकति सामान्यभन्दा थोरै फरक ढङ्गले नै बुझ्नुपर्ने विषय छ। यसमा यहाँको पपुलेसन कस्तो हुन्छ भने यो अलिकति ट्रान्जिसनल पपुलेसन, यो फ्लेक्जिबल पपुलेसन भनेर भनौँ अथवा यो सधैँ एक ठाउँमा नरहने पपुलेसन हुन्छ, एउटा मुभेबल पपुलेसन हुन्छ। त्यसले पनि अप्ठ्यारो परेको हुन्छ। यहाँ चाहिँ साक्षरता गणना गर्नलाई पनि गाह्रो छ, साक्षर बनाउनलाई पनि गाह्रो छ। यहाँनिर म आफै काठमाडौँ महानगरपालिकामा रहँदाखेरि पनि हामीहरूले यो तथ्याङ्कहरू कलेक्सन गर्ने कामहरू गऱ्यौँ।
कसरी?
यसमा के हुन्छ भनेदेखि यो सिटी हो, यसमा केही जस्तै हाम्रो चाहिँ 40 लाख यहाँको सिटी पपुलेसन छ भनेदेखि 40 लाखमा करिब 30-35 लाख जति चाहिँ यहाँको पर्मानेन्टली रेजिडेन्ट पपुलेसन होला, यहीँ बस्ने, यहीँ घर भएका, यहीँ काम गर्नेहरू। करिब 5 लाख जति पपुलेसन चाहिँ करिब महिना दुई महिनामा चाहिँ यताउता सरिराख्ने पपुलेसन हुन्छ। यसमा हामीले त्यो ठुलो सङ्ख्यालाई हामीहरूले हेरेका हुँदैनौँ। र आज त्यो सङ्ख्या के छ भन्दा काठमाडौँमा छ, हामी गणना गर्छौँ, साक्षरमा हेर्छौँ होला मानौँ, भोलि त्यो सङ्ख्या चाहिँ नि बाहिर टोखातिर जान्छ डेरा सरेर अथवा अर्कोतिर जान्छ, ललितपुर जान्छ, अन्त जान्छ। त्यसो भएपछि त्यसको सङ्ख्या फेरि यतापट्टितिर गणनामा आउँदैन। यस्ता कुराहरू पनि भएको छ।
होइन, गणना जे होस् न, जो जहाँबाट आए पनि 2046 सालको प्रजातन्त्र प्राप्तिको अवस्था पछाडि हेर्ने हो भने करिब करिब हामी 35 वर्ष प्रजातन्त्र प्राप्तिको अवसर भइसक्यो। यो 35 वर्षसम्म पनि मुलुकलाई, नागरिकलाई शिक्षाको उज्यालोबाट वञ्चित गराउन पाइन्छ?
हजुर हो, नहोस् भनेर भन्ने चाहिँ हो।
35 वर्ष भयो प्रजातन्त्र प्राप्ति भएको, स्वतन्त्रताको लागि लडाइँ लडेको।
अब यो प्रजातन्त्र प्राप्तिको कुरा हामीहरू गर्छौँ। शिक्षामा चाहिँ प्रजातन्त्र प्राप्ति र नप्राप्तिले ठुलो असर गर्नुपर्ने विषय होइन, तर पनि 46 साल पछाडि विभिन्न शैक्षिक संस्थाहरूको एकदमै ग्रुमिङ भएको विषय चाहिँ त्यो स्वाभाविक छ, किनकि यसले धेरै विकास गरेको छ, फड्को मारेको छ। तर ग्रासरुट लेभलमा जुन साक्षरताको अवस्था उठ्नुपर्ने हो, जुन हामीले अनुमान गरेका छौँ, त्यो उठ्न सकेको छैन, त्यो स्वाभाविक हो। किनभने यसमा अब धेरै कुराहरूले असर गर्छ। अब यसमा यो सरकारी संयन्त्रले मात्रै काम गरिराखेको छ अहिले, यसले मात्रै काम गरेर यो पूर्ण साक्षर नेपाल घोषणा हुन सक्दैन। हामीले यो सोचेका छैनौँ। यदि पूर्ण साक्षर घोषणा गर्ने हो भने सबै पार्टीहरूले यदि आफ्नो मेनिफेस्टोमै त्यो राखुन्, अभियानमै राखुन् र आफ्ना कार्यकर्तालाई जुन हरेक बेला प्रशिक्षण कार्यक्रमहरू भनेर चलाए जस्तै गरी साक्षरता कार्यक्रम पनि सँगसँगै लिएर जाने हो भने, किनकि पार्टीका क्याडरहरू त गाउँ गाउँसम्म छन्, वार्ड वार्डसम्म छन्, यसरी सबै पार्टीले आफ्ना क्याडरहरूलाई पनि साक्षर गर्ने ढङ्गले लैदिने हो भने र त्यसमा सरकारले गर्ने साक्षरताको अभियानहरू पनि सँगै जाने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान पनि जाने हो भने बल्ल पूर्ण साक्षर बनाउन सम्भव छ। नत्र एकहोरो सरकारी प्रयासले मात्रै त्यो सम्भव छैन। र स्पेसली
अब यहाँले भनेकै जस्तो कुराकानी गर्ने राजनीतिक दलहरूले कार्यकर्ता मार्फत साक्षरता बनाउने त्यो सोच भइदिएको भए, पार्टीहरू साँच्चीकै जनताप्रति वफादार भइदिएको भए आज हामी यो दुखित अवस्था हुनुपर्थ्यो भने प्रजातन्त्र प्राप्ति पछाडि जसरी राजनीतिक एउटा संस्कार विकसित भयो, शिक्षालाई त्यही अनुसार विकसित गर्न सके भए त आज हामी यो अवस्थामा 35 वर्षसम्म पनि साक्षरताको कुरा, अनि अझै पनि सहरमा निरक्षर, काठमाडौँमा निरक्षर, 13वटा जिल्ला त साक्षरता जिल्ला घोषणा गर्न नसक्ने अवस्था यही हुन्थ्यो र भने
अब एउटा हजुर, हजुरले भन्नुभएको कुरामा कतिपय कुरा सत्यता छ, तर हामीहरू निराश भएर अथवा त्यसरी निरपेक्ष ढङ्गले हेर्न पनि हुँदैन। राजनीतिक पार्टीहरूले चाह्यो भनेदेखि उनीहरूले अहिले जुन राजनीतिक क्रियाकलापमा फोकस गरेका छन् त्यसलाई अब आर्थिक रूपान्तरणको कुराहरूतिर र शैक्षिक रूपान्तरणको कुरातिर उनीहरूको फोकस गइदिने हो भने यसले मुलुकले काँचुली फेर्न सक्छ। यो समय अन्तरको कुरा हो, बिस्तारै बिस्तारै त्यता नगइकन सुख छैन, किनकि त्यतातिर राजनीतिक पार्टीहरू पनि जान्छन् र सबैले अब यो चाहिँ धेरै लाग्दैन मेरो विचारमा।
कहिले जालान्, कहिले जाने हेर्नु न।
तपाईँले योभन्दा अगाडिको 79को चुनाव पछाडिको र अहिलेको 84मा आइपुग्ने बेलामा अब पार्टीहरूले मिसन 84 भन्छन्, के के भन्छन्, नयाँ नयाँ किसिमको जनताका एजेन्डाहरू, पहिला चाहिँ जुन एजेन्डाहरू उनीहरूले ल्याएका थिए त्यो एजेन्डाहरू थोत्रा भएर अब नयाँ परिष्कृत हुनुपर्ने बाध्यता पार्टीहरूलाई भएको छ। त्यसैले अन्तर्राष्ट्रिय परिवेश पनि विभिन्न किसिमका नयाँ किसिमका चेन्जहरू जनताले खोजेको अवस्था छ र यसैले नै पार्टीहरूलाई बाध्यकारी भएर डराउँछ। त्यसैले सबै पार्टीहरूसँगै राज्य जान्छ।
त अब नठाटी भनिदिनुहोस्, यहाँले एउटा नठाटी के भनिदिनुहोस् भने नेपालको दूरदराजको गाउँदेखि अन्तर्राष्ट्रिय क्षेत्रसम्म गएर यहाँले शिक्षाको नेपालको अवस्था, अन्तर्राष्ट्रिय अवस्था पनि जानकार हुनुहुन्छ। यहाँले कतिपय देशहरूमा गएर नेपालको अवस्थालाई चित्रण पनि गर्नुभएको छ, होइन?
हजुर
स्थानीय अहिलेको अवस्था हेऱ्यो भने स्थानीय तहदेखि सङ्घीय तहसम्म बसेर पनि काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
दिलेबाट भनिदिनुहोस्, नठाटी भनिदिनुहोस्, जनतालाई निरक्षर बनाउने राजनीतिक दलको यो अभ्यास कार्यकर्ताहरूलाई जसरी मोटिभेसन गर्नुपर्ने थियो, प्रजातन्त्र प्राप्तिको अवस्थामा आजका दिनसम्म खुलेका दलहरू हेर्नु सबै सरकारमा पुगिसकेका छन्, तर पनि जनताप्रति इमान्दारीपूर्वक शिक्षाको ज्योति फैलाउनका लागि लागेनन्।
हो।
शिक्षामा व्यापार गरे यिनीहरूले भनेर मैले भने के हुन्छ?
अब यसलाई प्रत्यक्ष त त्यसरी भन्न चाहिँ त नमिल्ला। शिक्षामा उनीहरूले जनताहरूलाई मूर्ख बनाएर अथवा अनपढ बनाएर अशिक्षित बनाएर नै आफ्नो राजनीति फैलाउँछ भन्ने ढङ्गले हेरेका हुन् भन्ने कुरा चाहिँ त अलि अतिशयोक्ति होला, त्यसरी भन्न मिल्दैन। तर यसलाई चाहिँ जुन ध्यान पुग्नुपर्ने हो ध्यान नपुगेको भन्ने कुरा एउटा हो। मैले चाहिँ त्यो पाटो ल्याएको किनभनेदेखि राजनीतिक पार्टीहरूले पनि यसमा then दिन सक्छन् है भन्ने कुरा जुन अहिले प्यासिभ छ, सरकारी संयन्त्रले मात्रै साक्षर बनाउने हो भन्ने जुन एकहोरो सोचाइ छ त्यो मात्रै होइन है, अर्को पाटो पनि छ, यिनीहरूले पनि यसको लागि चाहिँ योगदान दिन सक्छन् र मात्रै पुरै साक्षर नेपाल घोषणा हुन सक्छ भन्ने किसिमको अर्को पाटोलाई मैले उजागर गरेको मात्रै हो।
मैले यहाँलाई जोड्न खोजेको कुरा के हो भने हिजो प्रजातन्त्र प्राप्तिको अवस्था पछाडि आम नागरिकहरू ए बच्चा बच्चीलाई पढाउन जानुपर्छ, होइन, उमेर पाकेका मान्छेलाई प्रौढ शिक्षाबाट नै साक्षर बनाउनुपर्छ भन्ने जुन एउटा हिजो सुरुवात भएको थियो, आजको दिनमा हेर्ने हो भने अब आम नागरिक जसका घरमा रोजगारी छैन भने त्यसको बच्चाहरू पढ्न नपाउने अवस्था आज सिर्जना भयो, किनकि नेपालको शिक्षा त भयङ्कर महँगो भयो।
हजुर।
बरु हिजो प्रजातन्त्र प्राप्तिसँगै होइन ज्येष्ठ नागरिकहरूलाई प्रौढ शिक्षा पढाउने सुरुवात थियो, बालबालिकालाई घरमै गएर पढाउने अवस्था थियो, युवा त्यो नाममा पढाउने अवस्था थियो।
हजुर।
काठमाडौँको हिसाब हेर्ने हो भने काठमाडौँका कोर सिटीका नेवार समुदायका नागरिकहरू आज पढ्न नसक्ने अवस्थामा त्यो भाषाका कारण अथवा अन्य कारणले होइन रोजगारी नहुँदाखेरि त्यो मान्छेले विद्यालयमा गएर पढाउन सक्ने अवस्था छैन। हामीले जति नै निःशुल्क शिक्षाको कुराकानी गरे पनि नेपालको शिक्षा भनेको अत्यन्त महँगो शिक्षा यतिखेर भएको छ, व्यापार भएको छ। जसरी पसलमा गएर हामीले कुनै वस्तु खरिद गर्छौँ, नेपालको शिक्षा त्यो अवस्था हुँदाखेरि हामीले परिकल्पना गरे अनुसारको साक्षरता घोषणा गर्न सक्छौँ?
अब यसमा हामीले त्यसरी निरपेक्ष ढङ्गले हेर्न पनि मिल्दैन। मेरो दृष्टिकोणमा र मेरो अनुभवमा के भन्छ भनेदेखि नेपालमा स्पेसली गभर्मेन्टले फोकस गर्ने भनेदेखि स्वास्थ्य क्षेत्र चाहिँ र सामाजिक सुरक्षाको क्षेत्र गभर्मेन्टले एकदमै फोकस गर्नुपर्ने क्षेत्र देख्छु मैले। र शिक्षाको क्षेत्रमा यहाँ कति पनि केही आम्दानी नहुनेदेखि लिएर करोडौँ आम्दानी हुने र खर्च गर्छौँ भन्नेहरूको लागि पनि सबैको लागि स्पेस छ। किनकि निःशुल्क शिक्षा हामीहरूले सामुदायिक विद्यालयहरूमा निःशुल्क शिक्षाको व्यवस्था गरेका छौँ। त्यसमा यदि उसले फी तिर्नुपर्ने अवस्था भयो भने त्यहाँ निःशुल्क छात्रवृत्ति अरू कुराहरू पनि त्यसमा छन्। त्यसैले यो बाहिर बुझे जस्तो होइन, हामीले फी तिर्न नसकेर पढाउन नपाउने अवस्था छ भन्ने कुरा अहिले मैले मान्दिनँ, किनकि सामुदायिक विद्यालयमा त्यो अवस्था छैन। निःशुल्क शिक्षा भनेर गभर्मेन्टले घोषणा गरेको छ, 10 क्लाससम्म एटलिस्ट यसमा चाहिँ निःशुल्क शिक्षा छ।
तर पनि कति बेला बेला आउँछ नि त होइन शिक्षा
अब एकदमै कम त्यसरी तिर्न पर्ने बेलामा उहाँहरू यदि त्यही फी तिर्न नसकेर पढ्न नपाउने अवस्था छ भनेर भन्ने देखियो भनेदेखि त्यो पालिकाले पनि अथवा विद्यालयले पनि त्यस्तो विद्यार्थीहरूलाई कुनै डिपोजिटहरू राख्न पर्ने केही गर्ने छ भने पनि त्यसलाई पनि मिना गरेर दिन सक्छ। विभिन्न लेभलको मान्छेको लागि पढ्ने शिक्षा, नेपालमा शिक्षाको अवसर छैन भन्ने मैले पटक्कै मान्दिनँ, किनकि यसमा कति पनि नहुनेदेखि लिएर करोडौँ हुनेसम्मले आफ्नो लेभल अनुसारका स्कुल छान्न सक्छन्। यहाँका ABCDEFGH ग्रेडका स्कुलहरू छन्, आफ्नो अवस्था जुन छ त्यो अनुसार उनीहरूले पढाउनु पाउँछन् र शिक्षाको क्वालिटी र करिकुलम एउटै भएको हुनाले क्वालिटी फरक पर्दैन, क्वालिटी राम्रो क्वालिटी पनि यहाँ पढ्न पाइन्छ, त्यो अन्यथा छैन। र साक्षरता भनेको कुरा अहिले हामीहरूले गणना गरेको भनेको जुन अहिलेको हाम्रो साक्षरता चाहिँ 76.2, अब योभन्दा अगाडिको चाहिँ 65.9 योभन्दा अगाडिको जनगणनामा थियो 2068मा, 78मा आउँदाखेरि अहिले 76.2 भएको छ भनेपछि धेरै बढोत्तरी भएको छ, यसमा राम्रो प्रगति पनि भएको छ।
यसको कारण के हो? प्रगति हुनुको कारण के हो?
हामीहरू प्रगति हुने भनेको गभर्मेन्टका रेगुलर प्रोग्रामहरू त छँदैछन्, यसमा जनतामा चाहिँ साक्षर हुनुपर्छ भन्ने भावनाको विकास पनि भयो। अनि यो साइन्स एन्ड टेक्नोलोजीको विकासले अहिले हजुरआमाले पनि मोबाइल चलाउनु पर्ने भयो होइन, उनले पनि स्ट्याटस भन्ने शब्द भयो, त्यसपछि लाइक र सेयर भन्ने शब्द त उनले त स्पेलिङ नजाने पनि प्रयोग गर्न सक्ने भइसकिन्, जरुरी भयो। उनीहरूका छोराछोरीहरू विदेशमा छन्, यहाँ चाहिँ सम्बन्ध कायम गर्न पर्ने भयो। डिजिटल साक्षरता पनि अटोमेटिकली एकदम अनपढसम्म पनि पुग्यो र उनीहरूले पनि केही न केही सिक्न पर्दो रहेछ भन्ने कुरा आफूलाई अप्ठ्यारो भएको कुराहरू उनीहरूले महसुस गरे। र अहिले कतिपय पालिकाहरूले त साक्षर नभइकन उनीहरूलाई वृद्ध भत्ता पनि नदिने अथवा अरू सुविधाहरू नदिने, केही कुराहरूमा प्रतिबन्ध लगाउने भने जस्ता पनि कुरा छन्, किनकि उनीहरूले सिग्नेचर गरेर मात्रै लिनुपर्ने भनेपछि त बाध्य भएर पनि सिक्नुपर्ने भयो। यस्ता यस्ता अभियानहरू पनि चलेका छन् पालिकाहरू लेभलबाट। त्यसैले पालिकाहरूले केही गरेका छैनन् होइन, पहिलाभन्दा पालिकाहरूले नजिकमा गएर कार्यक्रमहरू सञ्चालन गरेका पनि छन्, तर जुन पालिकामा साधन स्रोत छ तिनीहरूले राम्रो गर्न सकेका छन्, जसमा साधन स्रोत छैन तिनीहरूले धेरै लगानी गर्न सकेका छैनन्। तर पहिला केन्द्रीकृत अवस्थाभन्दा अहिले साक्षरता बढाउने अभियानमा धेरै राम्रो अवसर छ र पालिकाहरूले त्यसलाई मनन गर्न सके भने, पार्टीहरूले मनन गर्न सके भने नेपालमा साक्षरताको दर धेरै राम्रोसँग विकास भएर जान सक्छ भन्ने मलाई लाग्छ।
जस्तै अब काठमाडौँभित्र हेर्ने भने हामीले किन मैले पटक पटक काठमाडौँ काठमाडौँ जोडिरहेको छ भने काठमाडौँमा 77 जिल्लाका नागरिकहरू बस्नुहुन्छ, कुनै पेसा व्यवसाय गर्न आउनुभएको हुन्छ, कुनै स्रोत खोज्नको लागि होइन, आफ्नो जीविकोपार्जनको लागि, आफ्नो बालबालिकाका लागि, आफ्नो भविष्य र बालबालिकाको भविष्यका लागि काठमाडौँमा आइसक्नु भएको हुन्छ।
हजुर, हो।
र सहरी गरिबी पनि काठमाडौँमा हेर्ने भने बाहिर हेरेभन्दा भयावह छ होइन। यो अवस्थामा यो साक्षरतालाई जोड्नको लागि अथवा हाम्रा चाहिँ समुदायभित्र केन्द्रित हुने हो भने होइन, सहरको गरिबी र समुदायलाई जोड्दाखेरि साक्षरतातिर लैजानको लागि चाहिँ भएका अभ्यास त्यस्तो छन्?
हो, यथार्थ हो। काठमाडौँमा यहाँ योभन्दा अगाडिदेखि लिएर पालिका लेभलमा जब शिक्षाको अधिकार माध्यमिक तहसम्मको पालिका स्तरमा आयो, त्यो पालिका स्तरमा अधिकार आएदेखिबाट जुन नयाँ संविधान आइसके पछाडि योभन्दा अघिल्लो हामीहरूको चाहिँ पालिकाको यो विद्याशरण शाक्य चाहिँ मेयर हुँदाखेरिको अवस्थादेखिबाट मैले यहाँ 2.5 वर्ष कार्यरत रहेँ। त्यति बेला नै साक्षरताको अभियान अगाडि लिएर जानुपर्छ भनेर हामीहरूले सिएलसी भनेर भन्छौँ, यो साक्षरता अभियान चलाउने किसिमको संस्थाहरू, ती सिएलसीहरू कम्युनिटी लर्निङ सेन्टर भनेर भन्छौँ तिनीहरूलाई।
तिनीहरू जम्मा 14वटा मात्रै गभर्मेन्टले स्थापना गरेका थिए र हामीहरूले त्यति बेला 32वटा वडामा 32वटै सिएलसीहरू बनाउनुपर्छ भनेर 18वटा सिएलसीहरूलाई महानगरपालिकाले नै फन्डिङ गरेर हामीहरूले सबै वडामा सिएलसीहरू बनाउने अभियान त्यो बेला नै चलाएको हो। अहिले पनि 30वटा सिएलसीहरू दर्ता भएर बसेका छन्, दुईवटा वडामा मात्रै बाँकी छ। र ती सिएलसीहरूको मुख्य काम भनेको साक्षरता अभियानलाई सफल बनाउने हो। आफ्नो वडा टोलभित्रका घर घरमा पसेर निरक्षर कति छन्, साक्षर कति छन् हेर्ने र उनीहरूलाई साक्षर गराउनको लागि उनीहरूले कार्यक्रम सञ्चालन गर्नको लागि ती सिएलसीहरूलाई परिचालन गर्ने र सिप विकासको लागि र सिपयुक्त जनशक्ति बनाउनलाई उनीहरूले परिचालन गर्ने भनेर कार्यक्रम गरेको हो। र त्यसकै अभियानको निरन्तरता अहिलेको नयाँ हाम्रो चाहिँ पालिकाको नेतृत्व आइसकेपछि पनि त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढेको छ, निरन्तर छ। र अहिले वडाहरूले चाहिँ यसमा अलि बढी फोकस गरेर अहिले शिक्षा विभागले पनि यसलाई केन्द्रीय स्तरबाट त्यो हेरेको छ र वडाहरूमा विशेष जिम्मेवारी यसमा दिएको छ र उनीहरूले काम अगाडि बढाइरहेका छन्। काठमाडौँ महानगरपालिकामा मैले बुझेसम्म यसरी अगाडि बढेको छ। र काठमाडौँमा एउटा समस्या अघि मैले जुन यता र उता जाने किसिमको जुन फ्लेक्सिबल पपुलेसन भएर भने त्यो सँगसँगै यहाँको कोर एरियामा अझै पनि निरक्षर किसिमका मान्छेहरूको बाहुल्यता छ र उहाँहरूलाई साक्षर बनाउने भनेको एउटा छुट्टै किसिमको अभियान चाहिन्छ, सानोतिनो अभियानले हुँदैन, किनकि यसको लागि चाहिँ मातृभाषामा उहाँहरूलाई जानकारी दिनुपर्छ, मातृभाषामै सिकाउनुपर्छ। अब यही कुरालाई साक्षर बनाउने कुरालाई नै अगाडि बढाउनलाई आफ्नो भाषा भएपछि सजिलो हुन्छ भनेर यो अघिल्लो मेयरज्यूको पालादेखि नै हामीहरूले नेपाल भाषालाई यहाँको स्थानीय भाषाको रूपमा मान्यता दिएर स्थानीय विषयको रूपमा यो सबै विद्यालयमा लागू गरेको छ। र त्यसले गर्दाखेरि यिनीहरूको टोल टोलमा वार्ड वार्डमा पनि के हुन्छ, नेपाल भाषा जानेका बच्चाहरू हुन्छन् र उनीहरूले आफ्नो टोलमा साक्षर बनाउन सक्छन्। अब हामीहरूले त्यो अभियान चलाउने हो भने ती विद्यार्थीहरूलाई पनि प्रयोग गर्न सक्छौँ, जुन हतियार अहिलेसम्म प्रयोग गरिएको छैन। हामीहरूले केन्द्रबाट नियुक्त गर्न एउटा किसिमको सहजकर्तालाई नियुक्ति गरेर गरेका छौँ, तर अहिले हामीहरूले यदि चाहने हो र कोर एरिया पठाउने हो भने 8 क्लाससम्म पढेका हाम्रा विद्यार्थीहरू नै नेपाल भाषा जान्ने विद्यार्थी हुन्छन् र तिनीहरूले गएर कोर एरियाका नेपाल भाषा बोल्ने बुढाबुढीहरू जुन छन् पहिलेका, उहाँहरूलाई त्यही भाषामा नै उहाँहरूले सिकाएर साक्षर बनाउन सक्नुहुन्छ।
कर्मचारी बाहेक
यदि त्यो बाहेक अरू विकल्प गरेर उहाँहरूलाई फेरि अर्को भाषा सिकाएर साक्षर बनाउने भनेको कुरा यो सम्भव छैन। जुन हामीले साक्षर घोषणा गऱ्यौँ काठमाडौँ महानगरपालिकालाई 95% भन्दा बढी भएपछि साक्षर घोषणा गर्न पाइन्छ। कसैले ठान्छन् के भनेदेखि होइन त्यहाँ निरक्षरहरू सबै छन्, हामी देख्दाखेरि त्यहाँ बोल्नै नसक्ने लेख्न नसक्ने बुढाबुढी कति भेट्यौँ हामीहरूले, कसरी साक्षर घोषणा हो पत्रिकामा आउँछ, पत्रिकामा त्यसरी आउँछ, तर त्यो होइन, किनकि हाम्रो राष्ट्रिय नर्म्सले के भन्छ भनेदेखि 95% भन्दा माथि भएको जनसङ्ख्या, 5 वर्षभन्दा माथिको जनसङ्ख्याले यदि साक्षर हुन सक्छ भनेदेखि त्यसलाई चाहिँ साक्षर जिल्ला साक्षर पालिका भनेर घोषणा गर्न सकिन्छ भन्ने नर्म्स छ।
प्रतिशतका हिसाबले हेर्ने काठमाडौँमा जनसङ्ख्या धेरै छ। 5 वर्षभन्दा माथिका उमेरका 95% जनसङ्ख्या यदि साक्षर छ भने त्यो जिल्ला वा पालिकालाई।
साक्षर छन् भने त्यसलाई त्यो पालिकालाई साक्षर भनेर घोषणा गर्न पाइन्छ। त्यसैले त्यो 5% भित्र त काठमाडौँको परिवेशमा त लाखौँ मान्छे पर्न सक्छन् नि त। त्यसैले केही मान्छेहरू ती कोर एरियाका मान्छेहरू र यस्तै फ्लेक्सिबल पपुलेसनहरू बाँकी छन्।
अब यहाँले भनिसक्नु भएको छ योभन्दा अघिल्लो स्थानीय तहको पहिलो निर्वाचनपछि निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको पालादेखि नै स्थानीय व्यक्तिहरू जो भाषाका कारणले पनि निरक्षर छन् उहाँहरूको लागि नेपाल भाषा मार्फत साक्षर बनाउने काम गरियो भनेर यहाँले एउटा महत्त्वपूर्ण उठान के गर्नुभयो भने 8 कक्षा पढिसकेका बालबालिकाहरूलाई नै प्रयोग गर्ने भने अझै हामी प्रभावकारी ढङ्गले लान सक्छौँ भन्ने कुरा भयो।
हो, एकदम एकदमै यो नयाँ सोच हो।
तर आजका दिनसम्म हेर्ने हो भने यो प्रयोग किन नगरिएका क्या?
अब यो सोच अलिकति आउनुपर्छ। सायद हाम्रो यो बियोन्ड the box भन्छौँ के, थिङ्किङ बियोन्ड the box भन्छौँ। हामीहरूले एकहोरो मात्रै माथिबाट पैसा दिने, सहजकर्ता भर्ना गर्ने, बुढाबुढीहरूलाई जम्मा पार्ने, टोलमा लगेर पढाउने, एउटा किताब आएको हुन्छ त्यही पढाउने, बस त्यति मात्रै साक्षरता भन्ने बुझाइ छ।
कार्यकर्तालाई जाहिर खाने दिने काम जस्तै।
अब त्यसरी कार्यकर्तै त नभनौँ, किनभनेदेखि त्यसमा त अब निश्चित प्रक्रियाबाटै सहजकर्ताहरू छनौट भएको हुन्छ, यहाँको शिक्षाको एकाइले नै छनौट गरेको हुन्छ, त्यसैले त्यो गभर्मेन्ट लेभलबाटै छनौट भएको हुन्छ, त्यो पोलिटिकल लेभलले छनौट गरेको हुँदैन। तर यो कुराको थिङ्किङ नपुगेको हो, किनभने हामीले जुन कोर एरियाको बस्ती छ, भक्तपुरकै कोर एरिया होला, ललितपुरकै मङ्गलबजारभित्रको कोर एरिया होला, यहाँकै असन र इन्द्रचोकभित्रको कोर एरिया होला, कति ठाउँमा म घुमेको छु, त्यो ठाउँमा चाहिँ उहाँहरूले नेपाली भाषा र अरू भाषा बुझ्नुहुन्न, उहाँहरूलाई लिपिएससी त गर्न सकिनँ नि त।
त्यो त अब यहीँनिर रोकेँ मैले, यहाँलाई यहीँनिर रोकेँ।
त्यसैले
जस्तै काठमाडौँमा यहाँ केही समय बस्नुभयो होइन, शिक्षा अधिकारीका रूपमा पनि काम गर्नुभयो, नेपाल भाषालाई कार्यान्वयन गराउने पक्षमा यहाँले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हजुर हजुर एकदमै हो,
त्यसपछि केन्द्रीय सरकारमा पुग्नुभयो, आफ्नो ठाउँमा छ, अहिले त
हजुर हजुर
शिक्षा विद् रूपमा आफू अगाडि बढ्नु भएको छ। काठमाडौँको साँच्चीकै साक्षरता नपुगेको समुदाय अथवा चाहिँ निरक्षर भएको सिटीहरू अथवा त्यो कोर सिटीहरू भन्छ होइन, यहाँ भित्री सहरहरू कुन कुन एरियामा चाहिँ अझै पनि नागरिकहरू निरक्षर छन्?
हजुर, हो। विशेष त हामीहरूले भन्दाखेरि जुन धेरै अगाडिदेखिबाट बसिरहेको यहाँको समुदाय छ, स्पेसली नेवार समुदाय, यसमा जुन भित्रीको एरिया, क्षेत्रबाटीको भित्री एरिया होला, असनेन्द्र चोकको भित्री एरियातिर होला, काठमाडौँको हिसाबले भन्ने हो भनेदेखि स्पेसली त्यो एरियाहरूतिर भित्र पसेर हामीहरूले हेर्दाखेरि त्यहाँको करिब 50-60 वर्षभन्दा माथिको मान्छेहरू जो घरमै बस्नुहुन्छ र पहिलादेखि पढे लेखेको हुनुहुन्न, उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्न, उहाँहरूको भाषा मात्रै बुझ्नुहुन्छ। त्यहाँसम्म साक्षरता पुगेको मैले देखाएको छैन।
भाषा बुझ्नुहुन्छ तर लेखपढ छैन।
लेखपढ गर्न सक्नुहुन्न, उहाँहरू आफ्नो भाषामा कम्युनिकेट गर्नुहुन्छ त्यति मात्रै, तर कम्युनिकेट गर्ने मात्रै लिटरेसी होइन, होइन? त्यसमा लेख्न जान्नुपर्छ, पढ्न जान्नुपर्छ, बुझ्न जान्नुपर्छ, अरू डिजिटल साक्षरताको कुराहरू पनि अहिले जोडिरहेका छन्, यी कुराहरू जान्नुपर्छ। र यसको लागि मैले अघि भनेको कुरा यो कतैबाट पनि सोचाइ पुगेको छैन। यदि महानगरपालिकाले त्यो सोचाइ लिने हो भने हाम्रा विद्यार्थीहरूलाई नै बिहान बेलुकाको समयमा प्रयोग गर्न सक्ने हो भने उहाँहरूलाई पढ्दै कमाउँदै भने जस्तो गरी अलिकति आम्दानी पनि हुन्छ, किनकि सहजकारको रूपमा काम गरे बापत उहाँहरूलाई भोलिन्टियरी केही पैसा दिन सकिन्छ हाम्रा विद्यार्थीहरूलाई, र उनीहरूले बेलुकाको समयमा आफ्नो पढाइ पछाडि त्यो कुराले त्यो ठाउँहरूमा गएर साक्षरता कक्षाहरू सञ्चालन गर्न सक्छन्। र काठमाडौँको लागि र स्पेसली अझ काठमाडौँको मात्रै नभनिकन भक्तपुर ललितपुरसम्मको पनि होला, यस्तो ठाउँहरूमा यहाँको मात्रै नभइकन यहाँको एक्जाम्पल चाहिँ देशैभरिको लागि पनि फलदायी हुनसक्छ। पूर्वको चाहिँ ताप्लेजुङको कुनै कुनामा लिम्बू भाषा मात्रै बोल्ने र नेपाली नबोल्ने होला नि त, त्यहाँ पनि साक्षरता बढाउनु पऱ्यो भनेदेखि त लिम्बू भाषालाई नै हामीले त अहिले त लोकल भाषाको रूपमा लिम्बू भाषा त्यहाँ प्रयोग भइरहेको होला, तिनै मान्छेहरूलाई त्यहाँ प्रयोग गर्न सकिन्छ, किनकि राष्ट्रिय स्तरका चाहिँ विज्ञहरू लिएर जान सम्भव छैन।
त्यहाँ लिम्बू भाषाकै विद्यार्थीलाई प्रयोग गर्नु पर्यो।
यो कुरा देशैभरिको लागि उदाहरण हुनसक्छ भन्ने मलाई लाग्छ।
सकेसम्म साक्षरता बन्यो भने स्थानीय भाषा जानेको र स्थानीय भाषालाई नै प्रयोग गरेर उहाँहरूलाई अध्ययन गराउन, साक्षर बनाउन सकिन्छ।
हो, यो एकदमै जरुरी छ साक्षर बनाउने हो सकिन्छ, किनकि साक्षर बनाउनु भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषाहरूमा मोड्नुपर्छ भनेर यसले भन्दैन।
आफ्नो मातृभाषा जे हो त्यसबाट पनि
आफ्नो मातृभाषाकै माध्यमले उहाँहरू मजाले साक्षर हुन सक्नुहुन्छ, किनकि अब अरू देशहरूको पनि एक्जाम्पलहरू त्यो प्रशस्त देख्न पाइन्छ। उहाँहरू आफ्नो देशकै भाषा अन्तर्राष्ट्रिय स्तरमा अब मान्यता प्राप्त छ, त्यसले अन्तर्राष्ट्रिय लेभलमै पुरै काम गरिरहेको छ, त्यसले चाहिँ समृद्धि पनि ल्याइरहेको छ, त्यो देखिरहेका छौँ हामीहरूले।
कतिपय देशमा आफ्नो देशको भाषा बाहेक बोल्दै बोल्दैन। छिमेकी राष्ट्र चिनलाई मात्रै हेर्ने हो भने पनि आफ्नो भाषा बाहेक अरू बोल्दैन, जापान।
चिनले पनि चिनलाई देख्न सकिन्छ, जापानलाई देख्न सकिन्छ, कोरियामा देख्न सकिन्छ, यो कुराहरू धेरै ठाउँमा देख्न सकिन्छ। त्यस्तो छ।
चाहिँ अब हामी कहाँ चाहिँ यहाँले भनिसक्नु भएको छ कोरिया, अब चिन, फ्रान्स लगायत जापान लगायतका देशहरूमा आफ्नो भाषालाई जति महत्त्व दिएको छ अरू भाषालाई त्यति महत्त्व दिएको यद्यपि पाइँदैन। हुन त अन्तर्राष्ट्रिय भाषा कहीँ न कहीँ जोडिन्छ, आवश्यक छ, यो आवश्यक छैन भन्ने कुरा पनि होइन, किन हामी अहिले अन्तर्राष्ट्रिय जगतसँग घुलमिल छौँ।
पाइँदैन।
यदि नेपालको हेर्ने हो भने साक्षरताको कुराकानी गरिरहँदाखेरि आज हामी अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा नेपालको कुराकानी गरिरहँदा नेपालको भाषा एकातिर साक्षरताको कुरा छ, अर्कोतिर हामी आफ्नै भाषा पनि अब कतै लोप हुने हो कि भन्ने एउटा चिन्ता चाहिँ छ भनेर शिक्षा विज्ञहरू, भाषा विज्ञहरू भन्नुहुन्छ। त्यही हो,
अब आफ्नो भाषा भनेको नेपाली भाषा भनेको नेपालको चाहिँ राष्ट्रिय भाषा भयो, यो चाहिँ त लोप हुने सम्भावना भएन, किनकि राष्ट्रिय भाषाको रूपमा सबै हुन्छ। र यसमा लोप हुने सम्भावना भनेको हाम्रा 125 भन्दा बढी भाषाहरू छन् हाम्रो देशमा। सानो देश भइकन पनि भाषिक विविधता छ, जाति विविधता छ र तिनीहरूसँग छुट्टै संस्कृति छ, त्यसमा इतिहास जोडिएको छ भाषा सँगसँगै। यी कुराहरू धेरै संवेदनशील कुराहरू छन्। त्यसैले अहिले प्राथमिक तहको, आधारभूत तहको 1 देखि 8 क्लाससम्म त्यहीँको लेभलको मातृभाषालाई पनि प्रवर्धन गर्न सकिन्छ, त्यसमा शिक्षण गर्न सकिन्छ भनेर गभर्मेन्टले पनि त्यसको लागि चाहिँ योजनाहरू ल्याएको छ र धेरै ठाउँहरूमा त्यो प्रयोगमा पनि आएको छ। र अरू भाषा आयोग छ अनि अरू विभिन्न संस्थाहरू छन्, तिनीहरूले पनि भाषा संरक्षणको लागि आफ्नो कामहरू गरेका छन्। र हामीहरूले के सोच्नुपर्छ भने एउटा भाषा र अर्को भाषा हुँदाखेरि जस्तै अरू भाषा जानेर गर्दा नेपाली भाषा मात्रै सबैले जानिदिएदेखि सजिलो हुन्थ्यो, अङ्ग्रेजी जाने सजिलो हुन्थ्यो भन्ने ठान्छौँ। त्यो सजिलो मात्रै होइन, सामाजिक न्याय र उनीहरूको इतिहासलाई जोगाउने कुरा पनि हो। जस्तै अहिले नै काठमाडौँकै केसमा हेर्ने हो भने जुन नेवार कल्चर थियो, नेवार कल्चर अहिलेको नयाँ पिँढीमा त्यो जानकारी नै छैन। यस्तै हुने हो भनेदेखि त यहाँको एकदमै समृद्ध कल्चर अन्तर्राष्ट्रिय स्तरमा त अब यहाँको चाहिँ जुन यो रञ्जना लिपि छ, यो त संयुक्त राष्ट्रसङ्घमा नेपालको भाषा कुन हो, लिपि कुन हो भन्दाखेरि रञ्जना लिपि दर्ता भएको छ भनेर भन्ने कुरा हामी सुनेका छौँ। त्यति समृद्ध किसिमको यहाँको संस्कार संस्कृति काठमाडौँ महानगरको, काठमाडौँ उपत्यकाको त्यो संस्कृति चाहिँ गएको छ, त्यो हुनसक्छ।
उखानै छैन, भाषा मर्यो देश सर्यो भन्छन् क्यार।
अब एउटा चाहिँ उखान पनि छ त्यस्तै किसिमको। यसैले भाषा मरिसके पछाडि त्यहाँको सबै कुराहरू रहँदैन त्यसपछि उपत्यकामा।
नेपालको अहिलेको अवस्था हेर्ने भने काठमाडौँकै कुराकानी गर्ने नेवार समुदायभित्र पनि मातृभाषा बोल्न छोडिएको छ होइन। हाम्रा रञ्जना लिपिहरू अब बिस्तारै फेरि उकास्नुपर्छ, अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। हिजो जुन लिपि थियो, जुन भाषा थियो, आजका दिनमा काठमाडौँ हेर्ने हो भने अल्पमतमा परिसकेको अवस्था देखिन्छ। त्यसकारण पनि स्थानीय भाषा नेपाल भाषालाई अहिले महानगरपालिकाले हरेक विद्यालयमा अनिवार्य गरेको छ, त्यसकै लागि हो।
हजुर हजुर हो। यो स्पेसली भन्ने हो भनेदेखि त्यहाँको स्थानीय भाषा र संस्कृतिको सम्वर्धन र संरक्षण गर्नुपर्छ भनेर नै हो। राज्यले पनि संविधानले पनि त्यो व्यवस्था गरेको भनेको यहाँका भाषाहरू पुराना जुन लोप हुन लागेका भाषाहरू छन् तिनीहरूलाई जगेर्ना गर्नुपर्छ, त्यो सँगसँगै संस्कृति र इतिहास जोडिएर आउँछ भनेर राज्यले संविधानमा व्यवस्था गरेको हो। त्यसैको फलोअप गर्ने स्वरूप काठमाडौँ महानगरले नेपाल भाषालाई राखेको, किनकि काठमाडौँ महानगरपालिका र नेपाल उपत्यका यो खाल्टो भनेको नेवारहरूको ऐतिहासिक थापथलो भन्छौँ नि हामी। यहाँका सबै ठाउँहरूको नाम हेर्नुभयो भने अहिले पछि गएर अपभ्रंश भएका छन्, तर पुराना नामहरू सबै नेवार भाषा भनौँ अथवा नेपाल भाषामा छन्। हामी ठैटी भनौँ कि अथवा ठमेल भनौँ कि अथवा नारायणहिटी भनौँ कि लगनखेल भनौँ कि जुन अहिलेका नाम छन् ओरिजिनल खोज्दै जाने भनेदेखि लगनखेलको चाहिँ लग खल यस्तै नाम होइन। अब त्यहाँ लोकन्थलीलाई लौवा किलथली, अब त्यसको पनि जोडिएको छ सायद, त्यो लौवा भनेको फलाम केही थियो होला, त्योसँग जोडिएको होला केही। नारायण हिटी भनेको नारायणको मन्दिर त्यहाँ मूर्ति केही थियो, हिती भनेको त्यो हिती थियो, अहिले हिटी भइसक्यो, हिती भनेको धारा हो होइन। यसरी नेवार संस्कारसँग जोडिएका ठाउँहरू र नामहरू नै पर्याप्त छन् यहाँ। त्यसले के बताउँछ भनेदेखि काठमाडौँको ओरिजिनालिटी भनेको नेवार बाहुल्य ओरिजिनालिटी हो र यसलाई संरक्षण गर्नुपर्छ भनेर नै काठमाडौँ महानगरपालिकाले नेपाल भाषालाई प्रवर्धन गरेको हो।
तर नेपाल भाषालाई बिस्तारै बिस्तारै परिमार्जन गर्दै अपभ्रंश गर्दै त्यसलाई परिवर्तन गर्दै गइरहेको छ।
अब भइदियो के भनेदेखि यहाँको अरू अरू बाहिरका मान्छेहरूको बाहुल्यता भयो, माइग्रेसन भएपछि हामी जस्ता बाहिरका पहाडीहरू आयौँ, हामीलाई जे जनजीवनले सजिलो हुन्छ त्यही बोलिदियौँ, त्यही नै लागू भयो। लेख्ने बेलामा त्यही लेखिदियौँ, किनकि नेवारहरूका मान्छे त्यो लेख्ने लिपि बनाउने ठाउँमा थिएनन्, किताब लेख्ने ठाउँमा थिएनन्, भाषाको त ठाउँ लेख्नेमा थिएनन्। एक ढङ्गले भन्दाखेरि तिनीहरूप्रति अन्याय पनि भन्नुपर्छ।
अब हिजोको अवस्थामा हेर्ने भने स्थानीय सरकारमा यो अन्यथा नलगाओस्, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अब यो जुन प्रशासन संयन्त्र भन्छ होइन, महानगर चलाउने त्यो संयन्त्रभित्र पनि नेपाल भाषा बुझेका जानेका र त्यो कम्युनिटीभित्रका व्यक्तिहरू नहुँदा अब बिस्तारै 5-10 वर्ष पछाडि हेर्ने भने त्यही पनि मर्ने होला फेरि। किनभने यहाँका मानिसहरू बिस्तारै विस्थापित हुँदै अन्तर्राष्ट्रिय जगतमा जाने, आफ्नो थाक थलो छोडेर हिँडिरहेको अवस्था छ। मैले सुरुवातमा भने होइन, भाषा मर्यो देश सर्यो भन्ने खालको जस्तै यहाँका मान्छेहरू विदेशतिर पलायन भने यहाँ चाहिँ यहाँहरूले सुरुवातमा भनिसक्नु भएको छ, बाहिरबाट आएर सङ्घर्ष गरेर जागिर खाने अथवा चाहिँ प्रशासन समेत चलाउँदाखेरि त त्यो भाषा उसले बुझ्दैन, त्यहाँको संस्कृति बुझ्दैन, सम्पदा बुझ्दैन, बुझेको मान्छे पलायन भइसकेको छ।
त्यो नहोस् भनेर हजुरले भनेको एकदमै हजुरले भनेको यही भएको हुनाले नै त्यो नहोस् भनेर अहिले नयाँ संविधानले 72 संविधानले परिकल्पना गरेको पनि त्यही हो। त्यहाँको ओरिजिनालिटी जुन छ भाषा संस्कृतिहरू जोगियोस् भनेर नै त्यहाँको भाषा सम्वर्धनको प्रयास गरेको हो। र शिक्षा क्षेत्रले गर्ने भनेको अरू कुराहरू अरू क्षेत्रले गर्दै जान्छ, शिक्षा क्षेत्रले भनेको आधारभूत तहसम्म त्यो भाषामा पठन पाठन गर्न सकिने भनेर व्यवस्था छुट्याएको हो। र त्यो गर्न हजुरले भनेकै कुरालाई लागू गर्न खोजेको, हामीहरूले अहिले त्यो नयाँ जेनेरेसनलाई त्यो उत्पादन गर्न खोजेको हो। पुरानो जेनेरेसन गइसकेछ भनेदेखि त अब त भाषै सिद्धिने भयो, संस्कृति नै सिद्धिने भयो। त्यसो भएको हुनाले त्यसलाई जगेर्ना गर्नको लागि नै नयाँ पुस्तालाई जन्माउन खोजेको हो अहिले।
यहाँका शिल्पकला हस्तकला हेर्ने हो भने त्यही अवस्था छ।
र अहिले तपाईँले देख्नुहुन्छ 172जना टिचरहरू, 172जना त नेपाल भाषाका टिचरहरू छन् र मोस्टली 90% काठमाडौँ महानगरभित्रकै छन्। र उहाँहरू चाहिँ त नेपाल भाषाको चाहिँ त एउटा निधि भएर बस्नुभयो नि त, उहाँहरू त एउटा सम्पत्ति हुनुभयो नि त होइन। त्यो लगायत उहाँहरूले पढाएका विद्यार्थीहरू अरू जान्ने विद्यार्थीहरू छन्, अरू विद्यार्थीहरू पनि नयाँ किसिमले उठेर आउँछन्, त्यसरी त्यो भाषाको संरक्षण हुन सक्छ।
त्यो साक्षरताको प्रतिशत बढाउनको लागि काठमाडौँमा जुन निरक्षरको प्रतिशत थियो त्यसलाई अन्त्य गर्नको लागि र पुरानो समुदायभित्रका भनौँ न स्थानीय समुदायभित्रका नागरिकलाई पनि साक्षरता बनाउनको लागि नेपाल भाषाको जुन पठन पाठन गराइएको छ त्यसले भूमिका खेल्छ भन्ने यहाँ विश्वास छ।
हजुर हजुर, एकदमै त्यसले मजाले भूमिका खेल्छ। त्यसलाई जोड्न सक्नु पर्यो। हामीहरूले स्रोतलाई उपयोग गर्न सकेका छैनौँ। हुन त पहिलो पटक नै बल्ल 8 कक्षा पढेर निक्लेको थोरै नै भइसक्यो होला, त्यसलाई जोड्न सकेका छैनौँ। मैले अघि भनेको जस्तै गरेर यहाँ पढेका विद्यार्थीहरूलाई हामीहरूले साक्षरता कक्षाहरूमा जोड्न सक्यौँ भनेदेखि कोर एरियाको साक्षरता, नेपाल भाषामा बोल्ने मान्छेहरू जुन साक्षर छैनन् उनीहरूको साक्षरता दर बढाउन सकिन्छ एउटा। र अर्को चाहिँ यहीँका विद्यार्थीहरूलाई 10 क्लासमा 11, 12 कक्षामा पढ्ने विद्यार्थीहरूलाई पनि उनीहरूको एउटा पार्ट चाहिँ साक्षरता गराए बापत चाहिँ उनीहरूले प्र्याक्टिकलको नम्बर पाउने भन्ने ढङ्गले उनीहरूलाई परिचालन गर्यो भनेदेखि र त्यसमा महानगरले केही रकम लगानी गरिदियो भनेदेखि उनीहरूको लागि जीविकोपार्जन पनि हुन्छ बच्चाको लागि र साक्षरता पनि राम्रोसँग बढाउन सक्छ। दुईवटा त्यो पनि सँगसँगै जोगिने भइहाल्यो।
नेपाल भाषा पनि जोगिने भयो,
र अर्को कुरा के छ भने यहाँका सिएलसीहरू नै एकदमै महत्त्वपूर्ण छन्, किनकि शिक्षाले विद्यालयहरू यहाँ 500 भन्दा बढी प्राइभेट विद्यालयहरू छन्, निजी स्रोतका विद्यालयहरू, अब करिब 90वटा जति हाम्रा चाहिँ सामुदायिक विद्यालयहरू छन् काठमाडौँ महानगरपालिकाभित्र। अब शिक्षा विभागले त यिनीहरूकै व्यवस्थापन गर्दा गर्दै उसले यो कुराहरू हेर्न पाइरहेको छैन, त्यसैले वडामा जिम्मा दिन्छ। वडा पनि विकास निर्माणका काममा नै एकदमै बढी उसको समय व्यस्त भइरहेको हुन्छ, जनशक्ति पनि हुँदैन।
व्यस्त हुनुपर्ने,
त्यसैले यहाँ जुन सामुदायिक सिकाइ केन्द्र छन् सिएलसीहरू, तिनीहरूलाई स्ट्रेन्थेन गरियो भने र तिनीहरूलाई राम्रोसँग परिचालन गर्न सक्ने हो भनेदेखि उनीहरूले तथ्याङ्क सङ्कलन गर्ने उनीहरूको ड्युटी नै हुन्छ। त्यो गरिसके पछाडि उनीहरू मार्फत नै हामीहरूले साक्षरता कक्षाहरू सञ्चालन गर्न सक्छौँ। र साक्षर भएपछि पनि जुन साक्षरताको परिभाषा फेरिँदै गएको छ त्यसलाई पोस्ट लिट्रेसी भनेर हामीहरूले सञ्चालन गर्छौँ। त्यसमा चाहिँ नवसाक्षरताका कक्षाहरू उनीहरूलाई दिन सक्छौँ, नयाँ परिभाषा अनुसारका परिभाषा जोड्ने कुराहरू जुन नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन् र त्यसमा साक्षरताको परिभाषाहरू फरक हुँदै गएको छ, त्यो अनुसारले पनि उनीहरूलाई अपडेट गर्दै पनि जान सक्छौँ।
बढ्दो प्रविधिसँग त्यसलाई जोड्न सक्यो।
र यी उपायहरू गर्न सकियो भनेदेखि काठमाडौँ साँच्चैकै पूर्ण साक्षर भनेर हामीहरूले भन्न सक्छौँ जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो साक्षरता दिवसको सन्दर्भमा, अन्तर्राष्ट्रिय साक्षरता दिवस सन्दर्भमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. यो त साक्षरता दिवसको अवसर पनि र विशेष त काठमाडौँ महानगरपालिका र उपत्यकालाई नै फोकस गरेर यहाँले यो कार्यक्रम सञ्चालन गर्नुभयो र मलाई बोल्ने अवसर दिनुभयो, यसलाई धेरै धन्यवाद।
दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहँदा हामीले साक्षरताको दर प्रतिशतसँग जोड्ने प्रयास गऱ्यौँ। काठमाडौँ सहरभित्र पनि अझै निरक्षर व्यक्तिहरू हुनुहुन्छ, कतिपय विद्यार्थीहरू, बालबालिकाहरू विद्यालय जानबाट वञ्चित पनि छन्। सहरी गरिबीको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ, यो तथ्याङ्कले पनि देखाइरहेको छ। शिक्षा चर्को भयो, शिक्षा महँगो भयो। शिक्षा महँगो भएका कारण पनि ती गरिब भित्रका गरिब भन्छन्, सहरभित्रका गरिब पनि भन्छन्, उहाँहरूका बालबालिकाले पढ्न नपाउने हो कि भन्ने एउटा आशंका पनि कता कता आइरहेको छ। यो सन्दर्भमा हामीले साक्षरता कसरी बढाउन सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।